हे सुन्तुला पाहुर किटी पाया लैजान्छु लाहुर फुल मायामा नभुल।
मायामा नभुल।
पानीको छिता किटी पाया लैजान्छु पछि त फुल मायामा नभुल। ल भयो है,
84 वर्षमा पनि केटी फेरि लग्ने विचार गर्नुभयो?
लग्ने भन्ने विचार
के कुरा मात्रै हो र?
नै विचार छ आज पनि, अझ पनि छ लैजाने।
अझै लैजाने कतिवटा पट्याउनुहुन्छ होला यदि कानुनले दिएपछि?
यो कानुनले दिए त दुई चारवटा पनि ल्यान्छु, तर चाहिँ अहिले मेरो मनसाइले चाहिँ बस एउटा त ल्यान्छु ल्यान्छु भनेको छु।
एउटा एउटा। अनि आमाले फेरि कानुन लाउनु होला?
के गर्दैन, लाग्दैन लाग्दैन।
कानुन लाग्दैन। अनि सरकारले कानुन लाउला त मुद्दा लाउला
अहिले बढी खुसी भए चाहिँ सरकारले के कानुन लगाउँछ, के पनि लगा।
हो र?
यो घरमा गएर 5जना मान्छे कुटु कुटु काट्नुहोस्, तपाईँको 40-50 लाख रुपियाँ पेलिदिनुहोस्, मान्छे मारेको छर्दैन, तपाईँलाई बगाइदिन्छ।
त्यस्तो छ कानुन।
त्यस्तो कानुन छ। अहिले सत्य कानुन कहाँ छ? सबै असत्य कानुन।
ए पहिले नेपाली काङ्ग्रेसलाई भोट हाल्नुभयो होला, अनि माओवादीलाई भोट हाल्नुभयो भएन?
भोट हाल्यो, माओवादीलाई भोट दिएन, दिएन।
एमालेलाई नि?
म कोही काङ्ग्रेसलाई दिएँ, म दही चिउरे बनिनँ।
ए काङ्ग्रेसलाई नै भोट दिने। अहिले त झन् कसैलाई पनि दिनु भएन
अहिले त मैले भने नि उसले दर्पण लेखेर अब
आफै। अनि यो नेपाली काङ्ग्रेसको शेरबहादुरलाई कस्तो लाग्छ?
शेरबहादुर ठिकै ठिकै हो मान्छे। मदन भण्डारी र के अरे एउटा अब त्यसलाई चाहिँ बस त्रिशुलीमा अमर लामाले ठास दियो त्यहाँ।
जीवराज आश्रित।
अमर लामा फेरि तपाईँकोलाई झ्याल बनायो, फेरि पार्टीमा निस्कायो। अब फेरि नेपाली काङ्ग्रेसतिर प्रवेश गर्यो। प्रवेश गर्दा फेरि अमर लामालाई पनि मारिदियो। अब त्यस्तो चाल छ, अनौठो कहानी।
अनौठो कहानी छ नि। अनि राजाहरूलाई पनि मार्ने, नेताहरूलाई पनि मार्ने,
अब तपाईँलाई चाहिँ बस अब कृष्णबहादुर महरालाई अब त्यहाँ के के पारेर त्यसलाई चाहिँ बस त्यो माओवादी हो। माथि रोल्पाबाट उठ्यो कृष्णबहादुर महरा, दाङबाट उठ्यो, दुइटै जित्यो। आखिरमा फेरि के के काण्ड उनीहरूको राजनीति नमिलेर महरालाई चाहिँ बलात्कार मुद्दामा झ्याल गरिदियो।
झ्याल गरिदियो।
आजकल चुप्पो लागेको छ।
यस्तो कहानी छ नि, नेताहरू बिग्रिने, नेताहरू मारिने, अनि जनताहरूलाई पनि मारिने, यस्तो
आफै आफै मारामार हो। अब अहिले चाहिँ अब मारामार हुन्छ, यिनीहरूको हुन्छ।
अब मारामार हुन्छ। अनि यो राजाको कानुनभन्दा अहिलेको कानुन खराब जस्तो देखियो,
खराब खराब खतम छ, खतम छ,
राम्रो लाग्दैन तपाईँलाई?
राम्रो लाग्दैन। अहिले त त्यही त मैले भने।
वृद्ध भत्ता पनि नखाने भयो अब तिमी।
हजुर,
वृद्ध भत्ता खाने भने राम्रो नलाग्ने भयो।
खै त वृद्धबाट उनी दिएको के अरे, हामीले खै ल्याऊ भनेर हामीले भन्यो, उनले हामीलाई नाम दिन्छ, निन जान्छौँ, आएको फल टिपेर खानै पर्यो।
अरूले खाने बेला होइन।
त्यहाँदेखि त्यो अब 3 महिनाको 12,000 बुझ्छौँ, 1500-1500, बुढीले 1500, मैले 1500, 10 अंश हाल्छौँ चर्चमा।
उमा
अब के अरे राजा ज्ञानेन्द्र वीरेन्द्र चाहिँ राम्रो राजा भनेर भन्थे, ज्ञानेन्द्र चाहिँ छ, वीरेन्द्रलाई मारिहाले।
हजुर, मारिहाल्यो।
कस्तो लाग्छ राजा फर्किन्छ कि फर्किन्न आजकल?
अब राजा यस्ता नेताहरूले गर्दाखेरि राजा फर्किने गाह्रै छ बाबु मेरो सोचाइमा। किनभने अब त्यहाँ चाहिँ राजा वीरेन्द्रलाई अब कसले मार्यो त भन्दामा उसकै छोराले मार्यो रे। अब पछि उसले ज्ञानेन्द्रको छोराले मार्यो भन्छ। त्यत्रो चाहिँ 4वटा भट्टालयन फौजी छ, जर्नेलहरू कर्नेलहरू छ। अब तिनीहरूले घुस नखाएर त्यो मान्छेलाई त्यो राजदरबार भित्रमा बिचमा छ, तिनीहरूलाई किन थाहा भएन? थाहा छ। अब ज्ञानेन्द्रले कति पैसा पेलियो, खायो, आनन्द भुँडी पल्टायो।
कोहीले त भारतले अमेरिकाले डिजाइन गर्यो भन्छ नि त।
होइन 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 होइन, सबै त्यहाँदेखि बस त्यसलाई मारिस् भने त राजा हुन्छस् भन्ने, त्यहाँदेखि त्यसको छोरा पारस। अब त्यस दिनमा चाहिँ बस क्या हो, अब त्यो चाहिँ पोखरा रे पारसको बाउ, उहाँ चाहिँ गएर बस अब वीरेन्द्रको ज्वाइँ समेतले गोली खायो तर मरिन, अरूबाट त छुरी समेत मारिदियो नि। त्यो एकदम 424 होइन र जस्तो चाहिँ बस अहिले तपाईँको पैसा खाएर एमसिसी घुसायो।
420, 420 होइन 424।
424, 424 र 420 एउटै कुरा हो बाबु भन्नाले।
चार मात्रै फरक हो नि बुवा।
त्यहाँबाट चाहिँ बस चोरहरूले बस पैसा खाएर तिनीहरूलाई घुसायो। अहिले चाहिँ त्यो फौजीले पैसा नखाएर नत्र त्यसलाई कारवाही हुनुपर्ने नि बाबु पारसलाई क्या।
हो हो हो।
अब त्यो कति पैसा खायो त्यो फौजीहरूले, ए।
जर्नल कर्नेहरूले चुप लाग है केटा हो भनेपछि चुप। अब भोलि त जागिर तिनीहरू प्रख्यात बनायो भने त जागिर जाने हो,
त्यही भएरले डरले थरथर कामेर कसैले बोल्न सकेनन्।
कसैले बोल्नु सकेन।
अनि अहिलेसम्म नेपालको कानुनले, नेपालको राजनीतिक दलहरूले त्यो पत्ता लगाउने, त्यो हत्यारा पत्ता लगाउने कोसिस पनि गर्दैनन्।
अब अपराधीलाई एउटा सजाय पाउनै पर्छ नि बाबु, अपराधीले सजाय पाउनै पर्छ। सत्य गर सतङ्जी लागि, धर्म गर पुत्रको लागि भन्ने चाहिँ कहानी नै सुन्छु नि, होइन? अब हामीले धर्म गऱ्यौँ भने हाम्रो पुत्रहरूलाई सफलता हुन जान्छ, शुभ लाभ हुन्छ।
शुभ लाभ हुन्छ।
अपराध गऱ्यो भने बस गयो, सिन्की जोलै जल जाक्यो खोलै खोल।
तपाईँहरूले पाप गर्नुभयो भने म अब एउटा गीत गाइदिनुहोस् है।
कस्तो गीत गामा?
अब कस्तो आउँछ तपाईँलाई त्यही प्रकारको गीत गाइदिनुहोस् ल।
हे सुन्तुला पाहुर किटी पाया लैजान्छु लाहुर फुल मायामा नभुल, पानीको छिटा किटी पाया लैजान्छु पछिता फुल मायामा नभुल।
मायामा नभुल।
ल भयो है,
84 वर्षमा पनि केटी फेरि लग्ने विचार गर्नुभयो
लग्ने भन्ने विचार
के कुरा मात्रै हो र?
नै विचार छ, अझ पनि छ लैजाने।
अझै लैजाने कतिवटा पट्याउनुहुन्छ होला यदि कानुनले दिएपछि?
यो कानुनले दिए त दुई चारवटा पनि ल्यान्छु, तर चाहिँ अहिले मेरो मनसाइले चाहिँ बस एउटा त ल्यान्छु भनेको छु।
एउटा एउटा। अनि आमाले फेरि कानुन लाउनु होला?
के गर्दैन, लाग्दैन लाग्दैन।
कानुन लाग्दैन। अनि सरकारले कानुन लाउला त मुद्दा लाउला
अहिले बढी खुसी भए चाहिँ सरकारले के कानुन लगाउँछ, के पनि लगाउन्न।
हो र?
किनभने तपाईँले चाहिँ बस घरमा अहिले भने नि, जस्तो कोरेलीको शेरबहादुरले 3टा सस्नी घरमा छ, 4टा सस्नी एकै दिनमा बोलाएर त्यहाँ त 4-5 खसी राखेको छ अरे, 2 बाकस घिउ रे, सिडीहरूलाई पिडीहरूलाई एलडीहरूलाई इन्सपेक्टरहरूलाई लगेर खुवाएको छ अरे, 4जनालाई सिन्द्रो लगाएर भित्र तानेर लगिरहेको। अब तिनीहरू त मासु र भात घिउ खाछ, रक्सी खाछ, मक्कै परेको छ अरे गाडी सिडीहरू त त्यहाँ
अनि कानुन छैन, हरायो होइन?
कानुन छैन गाडी हरायो। अहिले चाहिँ बस ल तपाईँले चाहिँ बस यो घरमा गएर 5जना मान्छे कुटु कुटु काट्नुहोस्, तपाईँको 40-50 लाख रुपियाँ पेलिदिनुहोस्, मान्छे मारेको छोड्दैन, तपाईँलाई बगाइदिन्छ।
त्यस्तो छ कानुन।
त्यस्तो कानुन छ। अहिले सत्य कानुन कहाँ छ? सबै असत्य कानुन। त्यस्तो
तपाईँको जमानामा जस्तो थियो अहिले त्यस्तो छैन।
छैन छैन,
मान्छेले धान गर्ने छल गर्ने होइन।
छल गर्ने त्यही हो।
अब तपाईँ जिन्दगीमा गीत पनि गाउनु हुँदो रहेछ, नाच्ने पनि अगाडि नाचेर देखाउनु भयो होइन?
हजुर हजुर हजुर।
के महिलाहरू त पुरै पछाडि पछाडि लाइन लाग्यो होला नि।
अरे कुरै छोडिदिनुहोस् बाबु त्यो। अब उसले म त्यहाँ भोट मैले दिएन, मेरो
भोट कसलाई दिनुभयो त? भोट दिनु भएन, बहिष्कार।
त्यहाँ सुन अब भोट हाल्न जाने भन्यो, त्यहाँ गएँ, त्यहाँदेखि गएर चाहिँ मैले एकदम सफा कुरा गर्छु, मैले धार्न जान्दैन, मेरो दर्पण थियो, टोइलेटमा जान्छु, त्यहाँदेखि त्यो मुसीले यसो यसो पार्छु, त्यहाँदेखि म आएँ, आएको भोट हाल्यौ बड्डा भन्यो, अँ हालेँ, खै हात देखाऊ भन्छ, ए हाले रहेछ बड्डाले भन्छ।
तपाईँ अनि भोटै नहालेर आउनुभयो त? प्रत्येक चुनावमा हो कि अहिले मात्रै हो?
दुई चुनाव भयो।
दुई चुनाव। किन नहालेको होला बुवा? भोट हाल्ने गएको मान्छे पनि किन नहाल्नु भयो होला त फेरि?
अब जान्छु बस आफ्नो इच्छा, जस्तो चाहिँ तपाईँले एउटा त्यो केटीलाई तपाईँले मन परेको छ भने मैले त मन परेको छैन त्यो केटीलाई, तपाईँको त रानी मैयानी जस्तो हेर्नुभयो, मैले त कमेनी जस्तो हेरेँ।
यो
हो त्यस्तै हो, आफ्नो इच्छा
ए यसको अर्थ नेपालको राजनीतिमा तपाईँको विमति छ।
विमुक्ति छ
यो नेपालका नेताहरूले राम्रो काम गरेनन्।
गरेन।
त कुराकानी यस्तो के अरे बर तपाईँले रोपेको बर पिपलको छारीमा बसेर कुराकानी गऱ्यौँ बुवा, राजनीतिक कुराकानी पनि भयो, यसो रमाइलो भयो।
हजुर हजुर भयो,
तपाईँ 84 वर्ष पुग्नुभयो, यति धेरै लामो समय पनि यति जोसिलो हुनुहुन्छ, खुसी लाग्यो।
हजुर हजुर
अझै दीर्घायुको कामना छ है मेरो तर्फबाट, नातिको तर्फबाट है।
हजुर हजुर धन्यवाद। हजुर हजुर
ल कुराकानीको लागि धेरै धेरै धन्यवाद बुवा है। ल नमस्कार।
ल हस्, नमस्कार।